क्रियाकर्म भनेको त टक्क पुर्याएर गरेर बाबुको वैकुण्ठमा बास हुनुपर्ने है।
टक्क गरेर जानु पर्यो।
साँच्चीकै कतिखेर सकेला र कुले ठोकौँला टाइपको क्या, एउटा बच्चाको चेत नखुलेको होइन, सबै कुराको ज्ञान नआइसकेको, बुद्धि नआइसकेको बच्चालाई एउटा ढालको रूपमा चाहिँ प्रयोग गर्यो सबैजना साथीहरूले होइन। अब अरू काम हुँदाखेरि त अब बेलुका 3-4 बजीसम्म बसिरहेको हुन्थ्यो होइन, तर यहाँ आउँदा केही पनि छैन। त्यो टिचिङ हस्पिटलको त्यो सक्न लागेको बिरामीहरू जति सबै लगेर राखिदिउँ न त्यहाँ, निको पार्छ कि पार्दैन? अनि पारेन भने त्यसलाई त्यहाँ भाटा कारवाही गरौँ न, सक्छ? एउटा बच्चा जसरी पनि मान्छेले ढालको रूपमा लिएर सबै कुराले त्यो बच्चाको बेनिफिट खाएर आज बच्चा जानु पर्यो होइन। त्यो आत्माले सम्पूर्ण मान्छेलाई सराप छ, जसले उसँग कुकृतिको काम गरिरहेको छ नि।
अझ सर यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते, एकदम ठिक छु।
आराम हुनुहुन्छ? यो क्रियापुत्री भवनमा, पशुपति विकास कोषको क्रियापुत्री भवनमा आउनु भएको छ, साथमा दिदी पनि हुनुहुन्छ, पहिलोपटक दिदीलाई पनि दर्शन गरे।
ओ
नमस्कार। किन आउनुभयो यहाँनिर, के का लागि?
यहाँ यस्तो थियो, अस्ति सचिनको दाह संस्कार गर्दाखेरि त्यहाँ मलामीको रूपमा हामी पनि आएको थियौँ होइन, फुलसुल पनि चढायौँ, सबै उ गऱ्यौँ होइन। अब यो काम सक्ने बेलामा चाहिँ फेरि आउनुपर्छ भन्ने हाम्रो प्रचलन पनि छ होइन। र हामी चाहिँ अब त्यसैको लागि अब अस्ति चाहिँ म त 13 दिनमा आउँछु भनेको थिएँ, फेरि दिदीले फोन गर्दाखेरि 13 दिनमा होइन 7 दिनमा पो सक्छ अरे, 7 दिनमा पो जानुपर्छ भनेर भन्यौँ है। अब अरू काम हुँदाखेरि त अब बेलुका 3-4 बजीसम्म बसिरहेको हुन्थ्यो होइन, तर यहाँ आउँदा केही पनि छैन। यहाँ त ब्ल्याङ्केट र त्यो भाँडाकुँडा मात्रै बाँकी रहेछ,
ओहो, हेर्नुभयो भित्र?
दङ छकै पऱ्यो नि, केही छैन।
ओहो,
बिहानै उहाँहरू गइसक्नु भएको रहेछ।
हजुर,
अनि अब यो सामाजिक सञ्जालमा आएर नै हामी आयो हौँ खास चाहिँ होइन।
हो हो,
अब किनभने अब तपाईँहरूलाई थाहै छ है, आजसम्म मेरो यो थर्ड इन्टरभ्यू हो सचिन परियारको लागि होइन। र अब जे हुनु घटना भइसकेको थियो, अब तैपनि यो चाहिँ अब एकचोटि आएर यो काम सक्ने दिन चाहिँ यसो गरेर जान्छु भनेको, तर रहेनछ भनेर अब हामी चाहिँ फर्किँदैछौँ।
फर्किँदै हुनुहुन्छ। दिदी पनि आउनुभयो, कति बेला आउनुभयो? सँगै आउनुभयो त भाइसँगै?
होइन, म अलि अघि नै आएको, अघि नै आएर त्यहाँ हेरेको त छैन कोही पनि।
हजुर, छैन।
आज सक्छु भन्नुहुन्थ्यो, 3 बजीसम्म बस्नुहुन्छ कि भनेर आएको रहेनछ कोही।
अनि यो झोला सोला लिएर आउनु भएको छ सामानहरू?
त्यो नानीलाई अलिकति लुगा ल्याइदिएको थियो, छैन।
हजुर, नानीभन्दा छोरीहरूलाई।
छोरीलाई त्यो नानीमा।
ए, भनेपछि आज शुद्धैमा आउनु भएको छ तपाईँहरू?
हजुर हजुर, अस्ति पनि आएको, अनि आज अन्तिम दिन पनि आउनुपर्छ भनेर आएको।
तर अरूको त बस्छ नि त 4-5 बजीसम्म
बस कसरी गयो अचम्म लाग्यो, यतिखेर गइसकेको छ अँ
है। उहाँको कार्यक्रिया त अब राम्रो गर्नुपर्छ भन्ने हो सबैको। हजुर सर, के भन्नुहोस्,
अब त्यही हो, संस्कार आफ्नो आफ्नो होला।
आफ्नो आफ्नो संस्कार होला हुन त।
जसरी यो हिसाबले अलिकति त्यो सचिन परियारको भाइरलको नाममा आज धेरै विकृतिहरू भयो, धेरै मान्छेहरूले चाहिँ त्यसैको बारेमा कुरा भएको छ। आज संसारभरि मोबाइलमा आउने, हरेक न्युजहरूमा आउने होइन, बच्चाले चाहिँ अनाहाकमा आज सचिनले ज्यान गुमाउनु परेको छ भन्ने जस्तो खालको ब्याड न्युजहरू पनि आएको छ होइन। के के हो त यो अन्तिमसम्म पनि यस्तै यस्तै हेर्नु न यहाँ होइन, कमसेकम आज 4 बजीसम्म बस्नु पर्थ्यो जस्तो मलाई लाग्छ है।
2-3 बजीसम्म त बस्नु पर्ने हो नि।
क्रियाकर्म भनेको त टक्क पुर्याएर गरेर बाबुको वैकुण्ठमा बास हुनुपर्ने है।
टक्क गरेर जानु पर्यो।
साँच्चीकै कतिखेर सकेला र कुले ठोकौँला टाइपको क्या होइन। अब आज बिहानै 10 बजे कुदाकुद गर्नुपर्ने अवस्था होइन,
अनि 7 बजी कुद्यो अरे भन्ने कुरा आयो अफिसबाट।
यस्तो पनि हुन्छ त भनेपछि के गर्ने यो त एकदमै जसरी स्टार्टिङ भएर जसरी नेगेटिभ नेगेटिभ कुराहरू आएको थियो, आज इन्डिङ पनि नेगेटिभ नेगेटिभ भएर जस्तो क्या।
10 बजी उठ्नु पऱ्यो, 10 बजी जानु।
जस्तो हामी एउटा चाहिँ मलामीको रूपमा आएर होइन, जस्तो यहाँ आएर चोखेर जानुपर्ने, यसो भेटेर जानुपर्ने होइन, केही हुन्थ्यो होइन, बाबुको आत्माले अझ शान्ति पाउँथ्यो। अब हाम्रो मनबाट त एकदम कामना छ होइन, किनभने हामी सारा पोजिटिभ नै हौँ होइन। अब ट्याक्क टाइम टेबल सकाएर कमसेकम 3-4 बजे टाइम भनेको चाहिँ लगभग मान्छेहरू आइपुग्ने टाइम हो नि त होइन। अब चाहिँ बनेपाको मान्छे पनि सचिनको चाहिँ जुन खालको यो कामको दिन आउनुपर्ने थियो भने उहाँलाई त्यहाँदेखि यहाँसम्म आउँदाखेरि त 12-1 त बज्छ होइन। कमसेकम 3-4 बजेसम्म यो राख्दाखेरि चाहिँ यहाँ त्यो दिनसम्म आउने मान्छेले यो काममा भ्याउँथ्यो क्या होइन। तर यसरी चाहिँ हेर्नु त झट्टपट्ट गर्ने 8, 9, 10 बजे नै चाहिँ मान्छेहरू यहाँबाट हिँडिदिने। अब उहाँहरूको के के समस्या हो त्यो समस्यालाई त्यहीँ छोडिदिउँ अब होइन। अब जे होस् हामीलाई चाहिँ अब दङ्ग पऱ्यो, हामी त आयौँ छैन कोही पनि।
दङ्गै पऱ्यो भने दङ्गै पऱ्यो।
है, बेलुका पुरै झगडा सगडा पनि भयो अरे होइन?
ल हेर्नु त, एकदम 3-4 बजीसम्म त बस्नै पर्ने हो कि।
ओहो,
हामी पनि ट्याममै आइपुग्यो हो, यतिखेर अघि नै आएको, अनि छैन।
बेलुका झगडा सगडा भयो, बिहान पनि टार पोलेलाम ठग्नु भयो।
बेलुका अलिअलि झगडा भए पनि भने सुनेको त्यही भनेको पालेले।
हो, उहाँको जे भए पनि उहाँको आत्माको शान्तिको कामना गरौँ होइन।
उसको आत्माको एकदमै शान्ति होस्, वैकुण्ठमा बास होस्।
हजुर।
अब यो त यस्तो छ, अब हाम्रो म नभइकन अब दिदी त अब पहिलोचोटि यो मिडियामा पनि आएको हो। अस्ति चाहिँ मभन्दा अगाडि दिदी आइसक्नु भएको रहेछ होइन। यहाँ कस्तो छ भने मेरै घरको सन्तानले पनि कतिजनाले फलो गरिराखेको हुन्छ नि त होइन, त्यो कुरा त मलाई थाहा हुँदैन नि त।
ए
मैले दिदीलाई यहाँ आएर सचिनसँग भेटेको, सचिनको बुवालाई भेटेको कुरा होइन, उहाँलाई केही सहयोग गरेको कुरा त तपाईँहरूको भिडियो मार्फत मैले थाहा पाएँ कि। अनि पछि मैले त्यो भिडियो मेरोमा पनि आयो, अनि मैले दिदीलाई फोन गर्दाखेरि अँ म ए भनेपछि मेरै घरको मान्छे पनि त्यस्तो हिसाबले चाहिँ फलोअप गरिराखेको छ होइन। भनिसकेपछि अब उहाँको शुभचिन्तकहरू कति रहेछ त होइन, त्यो चाहिँ सोच्नुपर्ने हो होइन। अब ठिकै छ, अब जे जे भयो भयो होइन, अब यसलाई चाहिँ इन्ड गरेर अब यस्तो खालको चाहिँ केही पनि कहिले पनि नहोस् होइन। आजभन्दा मैले 2-3 दिन अगाडि तपाईँको टिभीद्वारा चाहिँ इन्टरभ्यू पनि मैले दिएको थिएँ, साराले हेर्नु भएको छ टिभी।
अनि बाँच्दा त राम्रोसँग बाँच्न पाउनु भएन उहाँले, संस्कारहरू त राम्रो गरेर बिदाई गर्नुपर्छ भन्ने कुरो त हो नि।
पाएन पाएन। एकदमै सही कुरा गर्नुभयो, किनभने उहाँले बाँच्दाखेरि त एकदमै तपाईँको होइन यति कष्टकर जीवन त्यो बित्यो बाबुको होइन। 6 वर्षसम्म एउटा बच्चाको चेत नखुलेको होइन, सबै कुराको ज्ञान नआइसकेको, बुद्धि नआइसकेको बच्चालाई एउटा ढालको रूपमा चाहिँ प्रयोग गर्यो सबैजना साथीहरूले होइन। र एउटा इथिक्स पनि राखेन, धर्म पनि राखेन है। साँच्चीकै सही मान्छेको सही हातमा परे भए एकदम राम्रो प्रतिभा भएको मान्छे एकदमै होइन। यो एउटा के छ भने तपाईँको चाहिँ काल नआएसम्म मान्छेले केही पनि छुनु सक्दैन, यो पनि गलत हो क्या होइन। जुन कालको मुखबाट पनि बचाउन सकिन्छ, यो एउटा त भन्ने प्रचलन मात्रै हो क्या। किनभनेदेखि त्यो बच्चाले सही ट्रिटमेन्ट पाएको भए, सही अभिभावक पाएको भए, बाबुआमाको माया पाएको भए बच्चा मजाले बाँच्ने बच्चा हो हेर्नुहोस् है। किनभने त्यस्तो दीर्घ रोग त के थियो र होइन। मैले अस्ति नै तपाईँहरूको मिडियाद्वारा पनि भनेको थिएँ, न उसलाई चाहिँ क्यान्सर थियो, न उसलाई चाहिँ मुटु खराब थियो होइन। कस्तो कस्तो क्रिटिकल अवस्थाको मान्छे त अहिलेसम्म बाँचिराखेको छ भने त्यो बच्चा चाहिँ किन नबाँच्ने त होइन। यसको अर्थहरू त तपाईँले थाहै भयो। अब अर्को एउटा चाहिँ मैले देखेको यो अशोक दर्जी भन्ने क्या, अशोक दर्जी भन्ने होइन, ऊभन्दा कमको पात्र होइन ऊ है, ऊभन्दा धेरै कमजोर पात्र हो त्यो है अशोक दर्जी भन्ने क्या। आज टङ्क बुढाथोकीको हातमा परेर त्यो बच्चा हेर्नुहोस् त इतिहासमै नाम राख्ला जस्तो गरेर उसको भएको प्रतिभा पनि मजाले उसले चाहिँ दिन पायो होइन। बच्चालाई एकदम सुख सुविधा, उसले पढाइदेखि लिएर सबै क्या। अब हेर्नुहोस् त एक नम्बरको बच्चा भएर आयो नि त, हिजो त्यो बच्चा कहाँ थियो, आज कहाँ पुग्यो त्यो बच्चा। सही मान्छेको हातमा चाहिँ पर्नु पर्यो क्या होइन। यसरी चाहिँ तपाईँको मिडियाले पनि पब्लिसिटी गर्दाखेरि मिडियाको पनि एउटा ठुलो धर्म हुन्छ होइन। र साँच्चीकै सचिन परिवारको अनुहार देखाउँदै गर्दाखेरि विकृतिहरू त कति कति नि, किनभने त्यो फुटेजहरू त हामीसँग त एकदम यथावत सेभै छ नि त होइन हिजोको डेटमा क्या। भनिसकेपछि खालि त्यो पीडा क्या पीडा
अनि जे भयो जे भयो सक्यो।
सक्यो।
अब त्यस्तो कसै कुनै पनि बच्चाले कसैले
अब यो कुराले एकदमै तपाईँले चाहिँ यो मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने त्यो सचिन परिवारले जस्तो अरू कुनै बच्चाले पनि भोग्नु नपरोस् र साँच्चीकै एउटा कानुन पनि बन्नुपर्छ क्या। भोलि त्यसरी बच्चाहरूको लागि खेलवाड गरेर भाइरलको नाममा चाहिँ बच्चाहरूको ज्यानै जाने गरी यस्तो खालको चाहिँ आयो भने त्यो एउटा चाहिँ कानुन संशोधन गरेर त्यस्तो व्यक्तिलाई चाहिँ मुद्दा पनि हाल्ने चाहिँ यो कानुन बन्नु पर्यो।
होइन, तर यहाँ चाहिँ झाँक्री बनाउँदाहरू, ढ्याङ्ग्रो ठोक्नेहरू आज आत्मा आयो भन्दै आएर ऊ गरेका छन्, बोलेका छन्, अपमान गरेका छन् बच्चाको चाहिँ। त्यसरी
सबैभन्दा त्यसलाई त लगेर एक मुठी काउसो छरिदिनुपर्छ हेर्नुहोस्, त्यसलाई सिस्नु पानी कारवाही गर्नुपर्छ, तातो पानीमा सिस्नु डुबाएर त्यसलाई झ्याम्का झ्यामा हान्नुपर्छ।
सिस्नो पानी लाउने हो।
कहाँको हातमा आयो त्यो, के को हातमा आयो, कसरी हातमा आयो, चाहिने नचाहिने कुराले भाइरल हुनु खोज्ने, त्यस्ता कुरा गर्ने, त्यो तपाईँहरूको त्यो मिडिया पनि मैले भन्नु खोजेको नि।
त्यो पनि जिउँदोमा आत्मै आउँदैन अरे।
अनि म भन्छु कि यहाँ भने भने डोमिनेट गरे जस्तो हुन्छ हेर्नुहोस्, हो कि होइन? सबैजना हुनु, म सबैजनालाई एउटै बास्केटमा हाल्न चाहन्न, तर मिडियाको सम्प्रेषण पनि कस्तो खालको गर्ने भन्ने कुरा क्या। ल त्यो पनि मिडिया हो त, त्यसलाई पत्रकार भन्ने त हो कि होइन? तपाईँको त्यो मान्छेलाई आत्मा भन्ने कुरा आउँछ, साँच्चीकै उसँग आत्मा आएको भए, ऊ खतरा झाँक्री भएको भए साँच्चीकै टिचिङ हस्पिटलको त्यो सक्न लागेको बिरामीहरू जति सबै लगेर राखिदिउँ न त्यहाँ, निको पार्छ कि पार्दैन? अनि पारेन भने त्यसलाई त्यहाँ भाटा कारवाही गरौँ न, सक्छ? अनि भ्रम फैलाउने यो युगमा आएर भ्रम फैलाउने यस्ता झाँक्री बाङ्री भन्ने कुरा चाहिँ कस्तो हो भने तपाईँको एउटा कुरा के हो भने मान्छेको यो नसाहरू जुन खालको जाम भएर बसिरहेका हुन्छ, कहिलेकाहीँ तपाईँको नसाहरू पनि चलेको हुँदैन नि, त्यो बेलामा भन्छ नि हाम्रो बाउ बाजेले कहिलेकाहीँ तपाईँको कुच्चोले हानेर ढाडतिर हान्ने टाउकोतिर हान्दाखेरि हाम्रो नसा एग्रेसिभ हुन्छ क्या, त्यो नसा चल्न थाल्छ। त्यसपछि त्यसले चट्ट काम गर्न थालेपछि ए साँच्चीकै कुच्चोले हान्यो, टाउको डल थियो, खुल्ला भयो। अब उसले के सोच्यो भने मलाई फलाना बाजेले चाहिँ टाउकोमा चाहिँ कुच्चो सुच्चो हान्यो, यताउता गर्यो, म निको भयो भने। अब बाजेले के गर्यो, त्यसलाई बिजनेस गर्यो क्या, बिजनेस गरेर बाजे के भयो त झाँक्री भयो क्या, झाँक्री भएपछि उसले लुट मचाउन सुरु गर्यो क्या। यो चिज चाहिँ अहिलेसम्म पनि आइरहेको छ। के चिज के गर्ने होइन, तपाईँलाई थाहा छ नि, खाने सबैमा सेन्टिस्ट लाग्छ क्या, तर यहाँ त्यो होइन क्या। तपाईँ सेन्टिस्ट पनि जोडो, धामी झाँक्री जोडो। तपाईँले खाना खाएको थालको छेउमा चाहिँ अलिकति खाना, त्यसपछि तपाईँको खाएको तरकारीहरू चढाउनुहुन्छ नि, त्यो सेन्टिसमा गयो भने त्यहाँ आएको किरा फट्याङ्ग्रा त्यहाँसम्म अडियन्स खानासम्म नआइपुग्छ भन्नु हो नि त। तर झाँक्रीले के हुन्छ भने यो चाहिँ पितृहरूलाई बुझाएको क्या, दुईटा सेन्ट दुईटा अर्थ लाग्छ क्या। तर मान्छे चाहिँ आस्था आस्तिक हुनु पर्यो क्या। पशुपतिमा मान्छे किन आउँछ त? साँच्चीकै पशुपतिमा सबै कुरा ठ्याक्कै पुग्ने हो भने छ नि, बाँकी यत्रो चाहिँ भ्रष्टाचारीहरू यो देशमा चाहिँ ल्याङ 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 गरेर पाप अपराध गरेर बसेको छ नि, सक्नु पर्यो नि त पशुपतिनाथले। सकेको छ त? छैन क्या। तिनै मान्छेहरू आएर यहाँ ढोक्छन्, मिल्छ? मिल्दैन क्या। त्यसले गर्दाखेरि आस्था केलाई राख्ने हो, के के कुरा गर्ने हो भन्ने क्या। त्यो फटा झाँक्रीहरू भन्ने छ नि, यिनीहरूलाई कानुनको दायरामा ल्याएर यिनीहरूलाई चाहिँ कारवाही गर्नै पर्छ, नभए यो म मान्दिनँ। साँच्चीकै मिल्दै मिल्दैन।
यस्तो भ्रम सर्न मिलेन।
नभए ल भन्छु त, म लान्छु, म च्वाट्टै काटेर हात काटेर त्यहाँ राखिदिन्छु, उसले निको पारेर सक्छ सक्दैन? सकेन भने गाला पड्किने गरी हान्नु पऱ्यो नि त। त्यसको नचाहिने कुराको चाहिँ भ्रम छर्दै हिँड्ने मान्छेलाई चाहिँ अन्धभक्त गर्ने, कति मान्छेको ज्यान गइसकेको छ। सेन्टिस्टभन्दा ठुलो केही छ? तपाईँको यो मोबाइल कसले बनायो? विज्ञानले बनायो। प्लेन कसले बनायो? विज्ञानले बनायो। तपाईँको यो बुम कसले बनायो? यो क्यामेरा विज्ञानले बनायो के?
अनि धेरै मान्छेहरूले त्यसले।
उसले बनाउनु सक्छ यो?